लु, सम्पूर्णमा सेवारो नमस्कार। आज बिहिबार पनि म माङ्सेबुङ 5 अवस्थित रहेको किराँत हाङ्सा मुजुतलुङ माङहिममा आएको छु र यो देखाने सिँढी यतिखेर फागुन 3 गते किराँत धर्मगुरुआमा मुइगु मङ्सीमामाङ साँबा पवित्र हाङमा लिङ्देनज्यूको 70औँ शुभ जन्मोत्सव तथा मुइगुम मङ्सीमाङ लिङ्देन आत्मन दशैं नुमाङ्गेना सेवाको तयारी यतिखेर भइरहेको छ। आज निकै सजी सजावट भइसकेको रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। ल, यता चाहिँ सेवा स्थान। ल, धमाधम याम्बक हुँदो रहेछ नि त।
धमाधुम छौँ है, धमाधुम, धमाधुम।
ल है, हाम्रो योगेश सर, हाम्रो पत्रकार उहाँ हुनुहुन्छ र हाम्रो पनि काम गरेको यसो अलिअलि सञ्जालमा
आउँछ नि।
आउँछ, नत्र भने त हामी त काम गरेको नगरेको त कसैले पनि देख्दैन।
माङले त
देख्यो भने माङले देख्छ, अरूले देख्ने कुरा आउँदैन।
बोक्नुको लागि को पो गयो?
अरे कनाल।
जानुभएको छ।
अब यो मुनचैत त अब संसारभर देखिने भइहाल्यो नि।
नानीखुवा तलतिर त्यहाँ।
करिब करिब माङहिममा चाहिँ डेकोरेसन सकिएको भन्दा नि फरक नपर्ला। पङ्गेहरूमा चाहिँ कपडाहरू अलिकति फेर्ने हो भने अझ राम्रो र सुन्दर देखिने रहेछ। ल, तपाईँहरू पनि आउनुहोला याम्बक गर्नको लागि। अहिले माङ्सेबुङमा निकै जनको अभाव छ, सहभागिताको अभाव छ। आफ्नै काम व्यवहार र व्यस्तताले गर्दा पनि होला, पहिले जस्तो सहभागिता छैन, अलिक न्यून मात्रामा देखिन्छ। र अहिले मान्छे पनि हुन त कम कम हो, र पनि आफ्नै काम कार्य व्यस्तता व्यवहारले गर्दा पनि होला। कार्यक्रम नजिकिँदैछ, आउनुहोला, याम्बक गर्नुहोला। ल, 3 र 4 गते विशाल धार्मिक समारोह कार्यक्रम हुन्छ। किराँत धर्मगुरु गुरुआमाज्यूको 70औँ शुभ जन्मोत्सव चाहिँ यसै प्राङ्गण स्थलमा हुन्छ र यो मञ्च, यो अतिथि मञ्च, देव आसन गुरु मञ्च, गुरु परिवार मञ्च रहेको छ र आजबाट चाहिँ यो सुरु गरिएको छ बनाउनको लागि काम। आजदेखि चाहिँ मञ्च विभागका टोलीहरूले काम गरिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ महादीप राख्ने गरिन्छ। र मौलिक घर यहाँहरूले देख्न सक्नुहुन्छ। ब्यानर खिबेको याक्वा सेवाको अवसरमा राखेको ब्यानर रहेको छ र सो स्थानमा चाहिँ विविध सांस्कृतिक प्रोग्रामहरू हुने गर्दछ। यो मौलिक घरको अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ। निकै नै सुन्दर रहेको छ यो मौलिक घर, किराँत याक्थुङ लिम्बू समुदायहरूको घर। ल, करिबन आजदेखि चाहिँ सुरु हुनेछ यहाँ ग्राउन्डमा पनि। र आज पवित्र हाङमा 16औँ संस्करण फुटबलको पाँचौँ दिन आजबाट चाहिँ सेमिफाइनल सुरु हुनेछ। यतिखेर ब्याकग्राउन्डमा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको माङसिवा खाउन बजिरहेको छ। साँच्चै पनि मर्मस्पर्शी, ज्ञानवर्धक रहेको छ यो सेवा खाउन। यहाँहरूले पनि श्रवण गर्नुहोला, बुझ्नुहोला, यसलाई शिरोधार्य गर्नुहोला। यो ग्राउन्ड रहेको छ। यहाँनिर चाहिँ 16औँ संस्करणको यतिखेर पवित्र हाङमा गोल्ड कप फुटबल प्रतियोगिता भइरहेको छ। यहाँनिर आज सेमिफाइनल खेलहरू रहेका छन्। इलाम, जनता 7 इलाम, दारिम्बा क्लब याङबरक पाँचथर, सुनसरी लगायतका टिमहरूको आज सेमिफाइनल रहेको छ। यहाँहरू पनि आइदिनु होला, हेरिदिनु होला। यो तल देखेको चाहिँ बजार। नराम्रो कर्म, नराम्रो सोच गर्नेलाई चाहिँ मिधुङ मिराङ उठेर अथवा मिधुङ मिराङ लादुङ देसुङ भनेर सेवा खाउनमा यतिखेर हामी सुन्न सक्छौँ। राम्रो कार्य, राम्रो कर्म गर्ने, धार्मिक मन, धार्मिक विचार राख्ने व्यक्ति अथवा मान्छेहरूको चाहिँ जस्तोसुकै परिस्थितिमा पनि सुरक्षा गर्छु अथवा बचाउँछु, संरक्षण बचाउँछु, सुरक्षा गर्छु भन्ने खालको आशयको सेवा खाउन ब्याकग्राउन्डमा बजिरहेको छ। यो पृथ्वी धरातलमाथि केसामीहरूले नराम्रो कार्य गर्ने मात्रै धेरै छ है भनिरहेका छन्।